आदरणीय दर्शक महानुभावजीहरू, म तपाईँहरूकै मित्र गाउँले राजु। आज लगभग एक महिना पछि तपाईँहरू सामु यसरी अँध्यारो मलिन अनुहार लिएर सिकिस्त शरीर लिएर उपस्थित भइसकेको छु।
दुःख लागेको कुरो मलाई त्यसै भन्दिनँ है,
झन्डै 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 यमराज काकाले मलाई पनि उहाँको संसारमा चाहिँ लानको लागि भिजा पठाइसक्नु भएको थियो, तर यदाकदा मेरो स्वास्नीले मलाई गरेको प्रेम देखेर चाहिँ अब यमराज काकाले भिजा अलिकति रोकिदिनु भएको छ।
मान्छेले मागेर पैसा दिन्छ कि कसको
लामो समयको विराम पश्चात आज तपाईँहरू समक्ष उपस्थित भइसकेको छु दर्शक महानुभावजीहरू।
उत्तमलाई दिनुपर्ने छ हौ। यसो अलिकति अब धेरैले सकिँदैन, आफै के
र आज यसरी सिकिस्त भएर ओछ्यानमा ढलेको निकै समय पछाडि आज साथीभाइहरूले चाहिँ
त्यही त उसको बुढीलाई दिनुपर्ने थियो। अस्ति मेरो घरमा गएको रहेछ, म थिइनँ रहेछ।
बेचेर राख्दो रहेछ राम्रो होइन।
फेरि पुनः
फेरि यिनीहरूले नजानेको नि, यहाँबाट सिफारिस मागेर अनि काठमाडौँमा गरिदिन्छ त
यसो गाउँले परिवेशमा चाहिँ केही एउटा सानो रमाइलो कार्यक्रम गरौँ, भेटघाट कार्यक्रम गरौँ भनेर चाहिँ उहाँहरू चाहिँ आइसक्नु भएको रहेछ।
बालेनले बस्न खानु दिएरै गरिदिन्छ गरिबलाई।
अब यसलाई मैले सहर्ष स्वीकार गरेँ, नकार्न सकिनँ।
के गर्ने, एमाले काङ्ग्रेसमा भोट आउँछ जनता पनि।
र आज उही मेरो गाउँले राजुको घरमा देखिरहने हाम्रो गाउँले राजुको परिवारहरू, हाम्रो
साँच्ची मैले त हेरेकै थिएन उता त के भयो,
ए काङ्ग्रेसले जित्दैन, एमाले जित्दैन, नबुझ्ने
सदस्यहरू नै आज उपस्थित भइसकेको छ। सदाको जस्तै हाम्रा उही परिवार हिजो अस्तिसम्म चाहिँ हामी चाहिँ एकदम गर्मी महिनामा कार्यक्रमहरू गरिरहेका थियौँ भने अब
चेस गरिदिउँ न त, चेस हानेछु होइन,
के भयो ह्याप्ट हुट्ट हौ।
जाडो चढिसकेको छ। फुर्बा सर के हो, दुनियाँले त रक्सी खायो भन्नु सक्दछ, देखाइदिनुहोस् त के हो।
यो बुहारी चाहिँ आँखा नपाउने ह्याट।
हामी जाँड रक्सी खाँदैनौँ होइन, यसरी बिउहरू खान्छौँ।
त्यो बोतल पनि देखाउनु पर्ने डिउको।
र आज उसै गरी लामो समयपछि लगभग एक महिना पछाडि हाम्रै गाउँले राजुको परिवारहरू पुनः देखा परिसकेका छौँ। हाम्रो फुर्बा सर यतिखेर लसुन केलाउनु हुँदैछ। ताराङ दाजुको उपस्थित भइसकेको छ। सधैँ गन्जीमा आउने मान्छे आज ज्याकेट लगाएर आइसक्नु भएको छ।
जाडो छ अब हाम्रो गाउँघरमा,
यसको अर्थ अब धरानमा पनि जाडो बढिसकेको छ। सधैँ उहाँ पनि हाम्रो हस्तबा मासु काट्ने सिपालु व्यक्ति, सधैँ सेतो सेन्डु लगाएर चाहिँ पुरा छातीहरू होइन काखीहरू देखाएर चाहिँ मासु काटिरहनु हुन्थ्यो भने आज तीन पत्र लुगा लगाएर आइसक्नु भएको छ र टाउकोमा पनि टोपी रहेको छ।
दुई पत्र मात्रै छ हौ, दुई पत्र मात्रै छ हौ।
यसको अर्थ चाहिँ जाडो चढिसकेको छ। आज पनि उही हाम्रो सदाको जस्तै खान्की र यसै गरी हाम्रो यहाँ सबैभन्दा कान्छो सदस्य, सबैभन्दा हाम्रो कान्छो सदस्य हाम्रो फुर्तिलो भाइ,
नमस्कार हजुर सबैजनालाई नमस्कार।
हाम्रो सुवर्ण भाइ हुट्टी लाएर कि खै हुट्टी कि के गुट्टी के भन्छ, आज लाएर चाहिँ यसरी आज किचनमा बसिएको छ।
कम्ती सिलिगुडी
यसको अर्थ रहेको छ जाडो भइसकेको छ
अब चल्दैन लागा के गर्नु,
जाडो भइसकेको छ दाजु पुरै।
र आज उहाँ भान्सामा देखिनु भएको छ।
खसी भएको चल्थ्यो, खसी खानु हामी सक्दिनँ।
दर्शक महानुभावजीहरू, छाती पुरा पोलिरहेछ।
मरेको आँखा
यसो अब यहाँ दाइहरूले चाहिँ चिसोले चाहिँ अब फोक्सो पाक्यो होला, तिमी त जानु आँट्यौ भनेर झन् यहाँनिर डर देखाइराख्नु भएको छ।
मरेपछि मर्नु नै पर्छ, अनि के देखाउनु म
म त यार आज रातभरि म बाँच्दिनँ होला दर्शक महानुभावजीहरू।
पैसा पठाइदिनु भन्नु
र आज अन्तिम मेरो पार्टी पनि हुनसक्दछ। कुखुराहरू दिन्छु अनि साले।
होइन।
यसलाई त के पो भन्छ, अर्कै फाइटर भन्दैन, के पो भन्छ हौ।
फाइटर फाइटर हौ त्यो के अरे मोदी सरले राम्रै चलक र चिलिक पारेर रुमालमा बाँधेर खुट्टा भाँचेर देखाउँछ नि चल्ला, त्यही हो क्या।
नाटकै देखाउँछ त्यसले।
चालाहरू नाटक।
तर 20वटा किन्यो भनेदेखि एउटा दुईवटा बाँच्ने हो।
अन्त यो सबै गइसक्यो त अनि ऊ
चल हराम जाँदैको
त्यही दुईवटा मात्रै होला अब, थुप्रो 10वटा कतिवटा थियो।
पिङ खेल्दैछ है फेरि यता।
हाम्रो दाजुले के गर्नुहुँदैछ देखाइदिनुहोस् त हाम्रो दर्शक महानुभावजीहरू। लसुन, हाम्रो चाहिँ फेरि लसुन चाहिँ कस्तो हुन्छ भने हामी अत्याधिक मात्रामा औषधिको लागि भनेर चाहिँ लसुन प्रयोग गर्छौँ र हामी थोरा लसुन प्रयोग गर्दैनौँ, एकदम नाङ्लोभरि लसुन। यसै गरी यो के भन्छ मलद्वारको पत्र पत्र पोल्ने औषधि भनेको चाहिँ यहाँनिर कतिवटा अकबरे खोर्सानी छ। भगवान् यति साह्रो चाहिँ यार आज पनि मार्नै रहेछ।
लुगा निकाल्छ,
र
माथि एकदम पिरो
आज चाहिँ के को यो खसीको मासु हस्त बा?
तेल चाहिँ बढी लाउनु हुँदैन क्या।
यो
हजुर,
हुन् यो किनेको हेर त।
ए बोका
ए आज चाहिँ चट्ट बोकाको मासु रहेको छ। खाएर बोका बलाउने ठुलो ठुलो पोका। तलतिर हेर्दैछ हाम्रो हस्त बाले।
खालि त्यस्तै मात्रै त काट्नै भनेको चाहिँ लाउँछ फेरि।
कस्तो लेन्जिङ खालको उयो भयो।
मोमो चाहिँ होइन, पानीपुरी मोमो एउटा जोड चल्दो रहेछ है, जहाँ पनि चल्दो रहेछ। महिनाको 1-1.5 लाख रुपियाँ कमाइरहेको छ मेरो घर अगाडि बेचेर। त्यो अब आफ्नो खुबी भएन, अरूले कमाएर खायो भनेर के गर्नु,
फुर्बा सरले ठेला राख्यो रे।
पारिसकेर हुँदैन होइन,
फेरि हाम्रो मोमो पसल, हाम्रो खाजा पसलको नाम पनि के हुन्छ थाहा छ?
आफूले पनि गर्नु सक्नु पऱ्यो नि होइन भाइ?
हाम्रो खाजा पसलको नाम पनि गाउँले राजुको के पऱ्यो,
खट्नु गाह्रो छ।
गाह्रो छ नि हौ,
पैसा कमायो भनेर मात्रै के गर्नु,
गाउँले राजुको भोक बधशाला अरे हो क्या खाजा पसलको नाम पनि।
पैसा कमायो भनेर के गर्ने, गाह्रो छ सब कुरोको।
हाम्रै जिन्दगी ठिक छ।
आमा कत्रो अदुवा है।
24 घन्टा खट्नु पऱ्यो।
मेरो त यता पार्टी उता पार्टी भन्दै शिव भइरहेछ।
त्यसो भए दाजु
कान्छा भाइले
आटो त यहाँ पकाउनुपर्छ होला।
भाँडा मस्काउँदैछन्।
तपाईँ सबै मिलेर हेप्नुहुन्छ त अनि
हो, सबैले हेप्छ के गर्नु,
यो पाक्छ
मस्काउनै पर्छ, नमस्कै हुँदैन कान्छोले भन्नुहुन्छ त अनि।
सही हो।
संसार रातभरि लाउनुलाई उही उही आगो भक्कु लाएर
मात्रै पार्नुपर्छ।
त्यसरी हुन्छ
भाउजूले बोलाउँदै हुन्छ,
मलाई होइन होला।
औ भन्दै हुन्छ त अनि।
होइन बाख्रालाई हौ।
यस घरका सबैभन्दा बुढी सदस्यहरूमा यिनी पनि पर्दछिन्। श्रीमतीजी गाउँले राजुको अर्धाङ्गिनी दाउरा भारी बोकेर आउँदैछिन्।
कति धेरै बोकेर आउँदैछु नि।
एकदम मेहनती छिन्,
ए मेहनत छि गर्नु
काम गरेर सुतिसकिन्।
नाम चाहिँ अर्धाङ्गिनी
काम गरेर सिकिसकिन्। पोखरेको भाले।
धनियाँ तयार भइसकेको छ। यसै गरी टमाटर, प्याज तयार भइसकेको छ र यता पिस्नको लागि लसुन र आडुवा पनि तयार भइसकेको छ।
यहाँ पिठा रहेछ। ल आमा केटी अदुवा लसुन भएन
त्यही त भनेको त, भो भन्दैन म त केलाइदिएको केलाइदिएको गर्छु
होइन सबै त्यहीँ छ,
होइन, धेर भएको राख्नु न, भोलि त हुन्छ कि, तर यत्रो त नहाल्नु।
यहाँ
होइन हुन्छ यदि
हाल्नुपर्छ।
7 पत्रे
होइन।
ए एउटा एउटा गर्दै आएको यो बाख्रा पनि
राँगाको 7 पत्रे, ए 7 पत्रे होइन, यो त एक पत्रे होला।
हो, त्यही भाइ त्यही ठिक छ
एक पत्रे कटिङ हुँदैछ दर्शक महानुभावजीहरू, र यसलाई हामीले एकै ठाउँमा मिसाएर यसरी आज चिउरासँग भोजन ग्रहण गर्न गइरहेका छौँ।
होइन?
योभन्दा अगाडि हामीले चामलको भातसँग सर्याप सर्याप खाइरहेका थियौँ भने आज चिउरासँग सुस्तरी सुस्तरी चपाउनेछौँ, किनभने चिउरा चाम्रो हुन्छ र यो पनि चाम्रो हुनेछ। कमलबा पनि दुई झन्डाको टोपी लगाएर, कोट प्यान्ट लगाएर आज उपस्थित हुनु भइसकेको छ र आजको दिन सबैजनाले चाहिँ जाडोमा
आइयो आइयो आइयो।
पाकिहाल्छ नि, पाकिसकेको
चाहिँ अलिकति बाकुलो कपडाहरू लगाइसक्नु भएको छ, लगाएर उपस्थित भइसक्नु भएको छ।
त्यो आउँदैछ त
र अब हामी आजको मिष्टान्न भोजनलाई चाहिँ पकाउने तर्खर गरिरहेका छौँ।
कसै कसैको मुहारमा कस्तो मुस्कान आएको क्या।
आज पनि हामी गाउँ हो, यो गाउँको ठाउँमा चाहिँ आगोबाटै हामी पकाउनेछौँ र यहाँ तरकारी पकाउनको लागि आजको मिष्टान्न भोजन पकाउनको लागि चाहिँ यहाँनिर आगो बलिरहेको अवस्था छ।
पुरै तयारीमा हो दाजु।
एकदम दन दन आगो बलेको छ। यो आगोले चाहिँ
बसालौँ न,
हाम्रो खानेकुरालाई पकाउने कार्य पनि गर्दछ र साथसाथै यो जाडो मौसममा हामीलाई न्यानो न्यानो प्रदान पनि गरिरहेको छ।
होइन यो तात्यो बसालौँ ल। दाउरा अलिक फारो भएन क्या यो।
दाउराहरू अत्यन्त चुरिलो चुरिलो सुकेको सुकेको दाउराहरू यहाँनिर हाम्रो सुवर्ण भाइले बिचरा जङ्गलबाट खोजेर ल्याइ पुर्याउनु भएको छ।
जङ्गलदेखि खोजेर ल्याएको नि दाजु फेरि।
जङ्गल धेरै टाढो छ हजुर, त्यो हावाले
कसले झारेको? हजुर
राम दाइले
दाउरामा यसरी हामी पकाउने गरेको छौँ।
खायो घाँस मजाले।
बाख्राले चाहिँ खायो होइन,
गाईले खाएन।
गाईले पनि खायो,
गाईले पनि खायो अरे।
एउटा राखेर ढाल्ने अरे हौ बाबाले।
बनचौरले टुङ्की टुङ हान्ने कान्छी।
काठ राम्रो हुन्छ यसको नि।
मादल बनाउनको लागि दिने अरे हौ, बेच्ने।
गाउँले परिवारको द्रौपदी चाहिँ उहाँ हुनुहुन्छ,
के हो द्रौपदी भनेको?
5 पोइको एउटा श्रीमती।
आमा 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 अहिले तातो
उहाँले चाहिँ के गर्नुभएको द्रौपदीज्यू?
यसलाई करमै भन्छ कि लाठी करम।
चिया पकाउनु आँट्नु भएको हो।
होइन नि, यस्तो ल्याएर दिँदा कस्तो हुन्छ यसलाई?
आफ्नै बिरामी भएर भर्खर उठेको मान्छेलाई आमा बुढी स्वास्नीले पनि हेपेर झन्डैले कुटिन्।
क्या द्रौपदी कि द्रौपदी भन्नु?
पूर्व सरले पनि न्यानो लुगा लगाइसक्नु भएको छ।
आऊ है झोला झरो।
खै झोला कसको झोला झऱ्यो?
पनि पऱ्यो।
अहिले साँझको लगभग 5 बजिसकेको छ दर्शक महानुभावजीहरू। अहिले एकदम
बडा अघि दुईजना जाँदैथियो नि मान्छे, कता गयो?
धुमिलिएको मौसम देख्न सकिन्छ। योतर्फ यता हाम्रो फुस्रे तर्फ चाहिँ यसरी दिन खुलिएको छ र यता यो चिन्डे डाँडा साइड भन्छ, माथि यो सालबोटे साइडमा चाहिँ अलिकति दिन धुमिएको छ, चिसो चिसो मौसम छ। सुवर्ण भाइको उही ड्युटी, उही कर्तव्य, उही कार्य आज पनि उहाँले चाहिँ सिलौटामा मसला पिस्न गइराख्नु भएको छ।
मसलाको पिस्ने हो दाजु।
सधैँभरि सुवर्ण भाइलाई नै
लु कराई त भयो त,
मसला पिस्ने जिम्मेवारी दिइरहेको अवस्था रहेको छ।
कराईले माथि
सुवर्ण भाइ पहिला पहिला यो यसरी जोडिनुभन्दा अगाडि चाहिँ हाम्रो फुर्बा सरले बिचरा पिसिरहनु भएको थियो भने
यो चाहिँ लास्टमा पिसेर यहीँ मिसाउनु न, यसमा सबै छ कि।
के हो त्यो
त्यो अहिले एकछिनमा त्यसो भए।
यो लास्टमा
अब चाहिँ सुवर्ण भाइलाई
भइसक्यो त यो बेला।
पिस्न प्रदान गरिएको छ।
जिरा
तेल लाउनु धेरै ल्याउनु हुँदैन।
यहाँ आगो एकदम दन दन बलिरहेको छ।
जिरा चाहियो नि त अनि।
त्यहीँ छ,
कन्ती पनि सिधा
त्यो त्यहीँ छ अलिकति।
के चाहिँ
सिधा जस्तो देखिएको छ कन्ती एकदम। हाम्रो फुर्बा सरले तेल लगाइसक्नु भएको छ र तेल थोरै भएन फुर्बा सर, बोसो छ। हामी चाहिँ एकदम थोरै तेलमा खाने गर्छौँ, त्यही भएर हामी स्वास्थ्य छौँ। भन्नुको मतलब आफै एक महिना जस्तो बिरामी भएर तङ्ग्रिएको, के स्वास्थ्य भन्नु है। तेल
ओए अबै दाइ के भएको यो?
हानिदिउँ न हौ, हानिदिउँ त्यसलाई पनि।
दाइले जिरा ल्याउँछ कि भनेको कता गयो?
जिराहरू त्यसमै होला त नि, कि छैन?
विष्णु ओ दाइ के गर्नु खोजेको तपाईँले मलाई?
त्यो मसिनो पिस्नुपर्छ भन्ने छैन क्या, काचाकुचुक बनाउँदा पनि हुन्छ क्या। अब उहाँको पिसाइहरू योभन्दा अगाडि पनि तपाईँहरूले देख्दै आइराख्नु भएको थियो भने आज पुनः एक महिना पछाडि तपाईँहरूसँग यसरी हामी जोडिँदाखेरि पुनः आज उहाँले पिस्न गइरहनु भएको छ। फुर्बा सरले मेथी खुराइसक्नु भएको छ। आज हाम्रो तरकारीमा करी पत्ता छैन।
छ अहिले
ए करी पत्ता आइसकेको छ?
छैन।
ए करी पत्ता आज छैन रहेछ, सिन्कौलीको पत्ता पनि छैन। आ के गर्नुभएको? बरु सिधै त्यो के तेलले मलाई हान्नु हो यार, सिटिङ गरी गरी के हानेको यार? आमा माथिबाट यसरी फालिदिएको क्या। फुर्बा सरले मार्नै रहेछ हौ। आम्मा यी जुत्तामा हेर्नु त, जुत्ता नलाएको भए त आज मेरो खुट्टाको मासु सबै पग्लेर झर्नै रहेछ।
हाम्रो छोरा दाजु यस्तै नै हो क्या, ल्यामझुम हानिहाल्ने।
कुकिङमा चाहिँ सधैँ उहाँ हुनुहुन्छ, जो उहाँले एकदम मिष्टान्न भोजन पकाएर खिलाउनु भइरहेको छ हामीलाई।
जिन्दगी भइहाल्छ नि।
चलाउने खोइ
चलाउने चलाउने
भित्रै छ चलाउने। भाँडामा हेर्नु न, धेरै बेसी नहाल्नु, कडा छ।
ला भित्र छु भन्दैछ त्यसले।
बेसार
अब काजु हालेको होइन, त्यो भाँडामा हेर्नु।
दाइ, बिहान बिहान तर्सिने गरी बेसार नहाल्नु है।
भोलि हग्दा पनि पहेँलो निस्क्यो भने गु, तर गु त पहेँलो निस्किन्छ नि है। हा छ्या, मासु भात खानु आँटेको छ, कस्तो फोहोरी बोलेको भन्छ होला नि हामीलाई त। हा
बाउ अब तपाईँ नै बोल्नुहुन्छ त अनि।
दाबिलोले चाहिँ सही हुन्थ्यो होला है।
दाइ अबर हुन्छ क्या मेरो चाहिँ। यस्तै छ दाजु, टोलीको कान्छो कहिले नआउनु भन्थ्यो हो रहेछ।
सुवर्ण भाइको चाक दामी देखिरहेको छ।
हस्तबाले कोक खानुहुँदैछ, खै देखाइदिनुहोस् त तपाईँको कोक। यहाँ हाम्रो नेपालमा चाहिँ सेतो खालको कोक पाइन्छ,
दुधिया हौ,
दुधिया, दुधबाट निस्केकोले गर्दा यसलाई दुधिया भन्छ होइन।
अरे भर्याङ त अग्लो न अग्लो रहेछ हौ।
डल्ले भैँसीको दुधबाट क्या,
डल्ले भैँसीको दुध त अब यहीँ त खान पाइन्छ नि, अरू ठाउँ छैन है।
हामी
डल्ली गाईको दुधबाट निस्केकोलाई
भनेपछि हामी कस्तो जङ्गली रहेछौँ है दाजु।
त्यही त।
हाम्रो हस्तबाले
दुई तिनवटा पात मात्रै पनि कस्तो
तरकारी चलाउनु हुँदैछ एकदम। उहाँको काँधमा चाहिँ यसरी नेपालको झन्डा, हिमाल, नेपालको नक्सा भएको चाहिँ खुकुरी, चन्द्र सूर्य तारा भएको खुकुरी देख्न सकिन्छ भने यतापट्टि उहाँको चाकमा चाहिँ मैलै मैला देख्न सकिन्छ, किनभने हामी गाउँको परिवेशको मान्छेहरू भुइँमा बस्नुपर्छ।
साग पनि देखाइदिएको भनेको।
कस्तो हौ, हरेक हरेक भन्छ यार।
आज सुक्खा भुट्ने हो लास्टमा
करी पत्ता यो अस्ति हामीले देखाइसकेको छौँ, यसको बारेमा खुरा सरले अस्ति नै जानकारी गराइसक्नु भएको छ। आज चिसोले गर्दा होला त्यति हाम्रो सदस्यहरूमा चाङफाङ देखिँदैन, सबै झोक्राको कुखुरा जस्तै कक्क परिरहेको अवस्था छ। र यतिखेर हामीले करी पत्ता सब्जीमा लगाइरहेका छौँ।
छिप्पेको छ होला नि है, हुन्छ होला।
निमपत्तीको पत्ता जस्तो देखिँदो रहेछ नि।
निमपत्तीको त लामो हुन्छ, यस्तो
होइन, म यस्तै पुड्के खालको निमपत्तीको पत्ता क्या।
यो करी पत्ताहरू
करी पत्ता हामीले लगाइसक्यौँ।
एकछिन होस् है, टमाटर त
प्याज
तपाईँहरू त पाक्दैन नि।
चाहिँ प्याजमा अलिअलि टमाटर मिसिएर आएको छ।
पुरै खरिदिएपछि हाल्नुपर्छ प्याज पनि दाजु।
खुर्पा सरको पकाइ दामी छ जे भए पनि। एकपल्ट मैले मासु सकेर आफ्नै औँला टोकिदिएको।
हुन्छ हो है, यस्तै छ है दाइ।
यसरी मेहनती भाइहरूसँग मसला पिसिरहेको बेला चाहिँ सँगै बसेर यसरी श्रव्य दृश्यहरू लिन पाउँदाखेरि म आफूले आफूलाई भाग्यमानी ठानिरहेको छु। लगभग मलाई यमराज काकाले झन्डै लानुभएको थियो, तर भाइहरूसँग यसरी पुनः भेटघाट भएर चाहिँ यसरी
मामा हौ दाजु, काका कहाँ भनी पठाउनु भएको ए।
मेरो त काका हो नि त, म त बुढो हो नि त। अनि यसरी मनाउनु पाउँदाखेरि जङ्गल जङ्गल झन्डै झन्डै जङ्गल लगिसकेको थियो, त्यही भएर जङ्गलै गएर बसोबास गर्नुपर्छ भनेर मैले पनि अलिकति जङ्गली टाइपको हरियो लुगा लगाइसकेको थिएँ। तर पनि मलाई यमराज काकाले चाहिँ आजको यो यस पार्टीको लागि चाहिँ मलाई छुटकारा दिनुभएको छ, छुट्टी दिनुभएको छ। दर्शक महानुभावजीहरू, मेरो तपाईँलाई एकदम माया लाग्छ भने, बिचरा भन्ने लाग्छ भने होइन, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला भन्ने चाहिँ हामीले तपाईँहरू समक्ष आग्रह गरिरहेका छौँ।
लाइक कमेन्ट र सब्सक्राइब।
माया गर्नु हुँदैन भन्नुहुन्छ फेरि दाजुले।
दाउरा
ए दौरालाई चाहिँ
यो चाहिँ पत्र पत्र पोल्ने दाजु। ए यो त उसिनेर राख्नु भएको होइन बडा खोर्सानी?
हजुर सुकेर के अरे त्यो उसिने
उसिनेर अरे दाजु, त्यति नबिसाउला कि।
छङछङ गर्ने चुराले बहिनी तिम्रो मिठो कुराले म बाँधिएको छु, म थिचिएको छु, म बोक्सी, म डाइनी, म ज्याठी, म लन्डी, बुझिन मैले।
के भन्छ
अरे गीत पनि आम्मामा के के हो के के
त्यस्तो त भन्दैन है।
हो त्यस्तै। यो बोक्सी टाइपको खोर्सानी हो क्या यो चाहिँ। अनि यसले चाहिँ अहिले खानु मजा आउँछ, भोलि अटो शौचालयमा चाहिँ
लास्टमा रक्षा बनाउने कसले बनाउँछ थाहा छ?
मैले
बनाउँ न, बनाउँ।
ससुरालीले बनाउँछ। सुरुमा ससुरालीले बनाउँछ।
लास्टमा त ससुरालीलाई पो दोष।
अनि माध्य गएर जडिया भइसकेपछि दारा भत्काउँछ कि,
सत्तरी कञ्चनपुर यहाँ नजिक रहेछ।
यो चाहिँ हो पनि हो।
दारा भत्काएपछि जडिया भन्छ क्या। लास्टमा जडिया चाहिँ कसले बनाउँछ? ससुरालीले बनाउँछ।
ज्वाइँ अलिकति खाने भन्छ होइन, कुरो ठिक हो क्या।
सुरुमा एक ट्याक मात्रै खाने भइरहेको हुन्छ कि, अनि बिहा गरेर गएपछि
हुन्छ खै यता ल्याउनु त्यो यता तपाईँ
बिहा गरेर गएपछि अब एउटाको घरमा जान्छ, होइन मेरो घरमा पनि जानुपर्छ नि त्यहाँ।
होइन भनेको हेर्नु परेन, खिच्नु परेन होइन।
अनि ससुराली जाँदा चाहिँ अनि अब
यता चाहिँ नदेखाउनु पर्छ।
होइन उता बोल्दैछ नि त,
खानै पर्छ भनेर ज्वाइँ साहबलाई अब टक्राइदिन्छ। अब ज्वाइँको लिमिटेसन भनेको एक गिलास हुन्छ।
खायो मसला कुखुराले।
अनि
छैन हौ। ए त्यहीँ गोठमा रहेछ त।
दोस्रो अब अर्को ससुरालीमा जाँदा मामा घर गर्दा गर्दा एक गिलास खाने ज्वाइँले एक बोतल खाने हुन्छ।
घुम्दा घुम्दै है रोटेसनमा खान्छ नि त, त्यही हो।
अब नि त्यही भएर
आज त बेलामा काम सकिएको भाइहरूको।
बसेँ नि हौ म पनि जनकपुर, महोत्तरी, सर्लाही, सप्तरी,
दर्शक महानुभावज्यूहरू, हाम्रो सब्जी यहाँ तयार हुँदैछ ठुलो कन्तीमा। आज हामी जन्ते बाख्राको भोज खान गइरहेको अवस्था जस्तो छ यहाँ। अनि रमाइलो रमाइलो कुराहरू भइरहेछन्।
चोरा मुख बाङ्गेर
लु यहाँ ल्याउनु त।
के ए
यो मान्छेले भन्छ कि माया what is love भन्छ, लभ भनेको के हो भन्छ क्या। यहाँ लभ भनेको
ल,
उसले ल कोइला ल्याएर
हरायो बनायो पो देखाउने भयो क्या।
यो भनेको
यो भनेको पाना,
पाना, यो यस्तो हुन्छ नि त लभको चिन्ह। अनि यो कटिङ गर्दा के हुन्छ, यो काट माथि भनेको एम, यो भनेको भी होइन।
यो तिर एम बी एम बी
अनि यो दुईटा माया जोडेपछि मात्रै लभ हुन्छ क्या। अब इभन मानौ यहाँ दुईटा भयो, दुईटा भी भयो, W V. What is love?
लो fuck right.
Love is यो वास्तविक हो।
What is love? Love is fuck भनेको यो रहेछ। ल मान्छे यति सोझो सम्झेको त मान्छे हरामी रहेछ त यार।
मरेपछि अब
कसरी पैसा ठुलो भयो?
कसरी त्यहाँ माया ठुलो कि पैसा ठुलो भन्ने त्यहाँ थाहा हुन्छ क्या। छोरी मान्छेले चाहिँ के हुन्छ, विदेशमा बुढाले पैसा पाएपछि त्यो पैसा खेलाउने बानी हुन्छ कि, मायाको मतलब हुँदैन, पैसा ठुलो पैसा ठुलो भन्छ उसले।
त्यही भएर म विदेश नगएको नि त।
अनि पैसा ठुलो, पैसा कसरी ठुलो भयो त मायाभन्दा?
हामी विदेश नगएका त्यही भएर
उसले माया लागेर त उसले पैसा गोजीमा एक रुपियाँ नराखिकन घरमा पठाइदिन्छ होइन, मायाको कारणले होइन। अब छोरी मान्छे नै ल मुटु फेल भयो, अब त्यो मुटु बनाउनुको लागि चाहिँ सारा सम्पत्ति जाँदैछ। ल 5 करोड लाग्ने भयो, 5 करोड लाग्ने भयो भने त इभन पैसा ठुलो भयो भने त त्यो 5 करोड त 5वटा बुढी आउँछ क्या।
आम्मा, 5वटा बुढी आउँछ अरे।
5 करोडले त 5वटा बुढी आउँछ। पैसा ठुलो भयो त, पैसालाई महत्त्व दिने भयो त, माया भयो त उसले सारा सम्पत्ति बेचेर पनि बुढीलाई जोगाउँछ नि त, मुटु चेन्ज गरिदिन्छ जोगायो भने त। उसले पैसा ठुलो भयो भने त के गर्छ, 5वटा बुढी ल्याउँछ।
त्यो बुढीलाई बिमारी भएको बुढीलाई माया मार्छ होइन, माया मार्छ।
त्यही भएर मसँग पैसा पनि छैन, त्यही भएर अर्को बुढी पनि नल्याएको क्या। दर्शक महानुभावजीहरू, अत्यन्त राम्रो यहाँनिर हाँसी मजाक कार्यक्रम चलिरहेको छ।
त्यही हो क्या, माया ठुलो हुन्छ क्या।
कार्यहरू यहाँनिर एकदम संवादहरू, मिठा मिठा संवादहरू आइरहेको छ। त्यस्तै किसिमको भर्खर भर्खर तपाईँहरूले चाहिँ
आफ्नो आफ्नो सिधा कुराहरू भनिरहेछ होइन, त्यही हो।
आजको यो हाम्रो यो ग्यादरिङलाई चाहिँ
कोही गिलासबाट भन्दैछ, गिलासबाट भन्दैछ कसैले।
ए आफू त
उद्रुङ पानी प्लस यता हाम्रो के भन्छ यो डिउ पानी र यता हाम्रो भोजन तयार हुँदैछ र आजको रमाइलो कार्यक्रम हामीले यसरी मनाउन गइरहेको छौँ। हाम्रो सब्जीको स्थिति कस्तो छ हेरेको?
त्यहाँदेखि मसला लगाएर
एकपल्ट चलाउनु पर्ने हो कि?
भर्खर चलाएको। भएर अनि फेरि एकचोटि मसला भुटेर पानी लगाएर फेरि हाल्ने कि हुन्छ।
अलि लाएर चाहिँ मजाले घटाउने अनि ग्रेभी यतिको भएपछि खाने हो।
एउटा लौरे सुन्नु है, एउटा लौरे
चिकन पारेर
बस्नु भाइ यहाँ
अनि पल्टनबाट फर्केछ क्या घर है। 3 वर्षपछि लौरे घर फर्केछ पल्टनबाट, अनि चट्ट पल्टनबाट फर्केछ अनि नुहाइधुवाइ सट्ट नुहाइधुवाइ गरेर चिटिक्क भएर अनि झ्यालको छेउमा बसेर डुङ डुङ चुरोट ओढाउँदै यसो कल्पना गर्दै बसेछ बुढा। अब 3 वर्ष पछाडि बुढा आएको घरमा है, बुढी त फुरुङ्ग नि बिहानदेखि फुरुङ्ग, बुढी पनि नुहाइधुवाइ गरेर अलिक अनि नुहाइधुवाइ गरेर चिटिक्क लुगा लाएर है चिटिक्क लुगा लाएर अनि अलिकति सेक्सी टाइपको लुगा लगाएर है, बुढाको वरिपरि घरि यता हिँड्छ अरे, घरि उता हिँड्छ अरे, घरि यता आउँछ अरे, घरि उता हिँड्छ अरे, कम्मर मर्काई मर्काई जिउ लर्काई लर्काई है।
फुरुक्क।
बुढाले चाहिँ वास्तै गर्दैन अरे क्या, यस्तो चुरोट उड्दै बसिरहेको छ अरे।
के गर्दो रहेछ यसले भनेर अन्त चालेको।
अनि अति बुढीलाई त अति भयो अरे। अनि बुढालाई यता यता फर्काएर हेर त बुढा मेरो हावाले के उडायो भने यस्तो लगाएको सल उडायो अरे क्या। बुढाले यस्तो गरेर अनि फेरि चुरोट तान्दै उता फर्क्यो अरे। अनि एकछिनपछि फेरि अनि बुढाले वास्तै नगरेपछि फेरि
तेरो नाटक भन्दो नि होइन,
त्यो माथि लगाएको त्यो कुर्ताको सुरु माथिको चाहिँ कुर्ता खोलेर चुइँ उडाएर क्या, हेर त बुढा मेरो के उडायो हावाले भन्छ अरे। बुढाले यस्तो हेर्छ अरे, अब यहाँनिर ब्रा मात्र लगाइरहेछ, त्यो पनि उडाएर फ्यालिदियो। फेरि बुढा यता बुढा यता फर्किन्छ अरे,
आफैले खोल्दै
मसला लाउनु पऱ्यो नि।
अनि चुरोट तान्दै बस्छ अरे। फेरि तलको सुरुवाल पनि खोलेर यस्तो उडाएर हेर त बुढा मेरो हावाले के उडायो भन्छ अरे। अनि बुढाले फेरि यस्तो हेर्छ अरे, अनि फेरि यता फर्केर चुरोट तान्दै बस्छ अरे।
ठुलो तार चाहिँ 2-3 निकै नै
बुढीलाई अति रिस उठ्यो अरे, माथिको ब्रा र पेन्टी पनि खोलेर यस्तो उडाएर क्या, हेर त बुढा मेरो हावाले के उडायो भन्छ अरे कि। साह्रै रिस उठेछ बुढालाई। अन्तिममा बुढालाई पनि अति रिस उठ्यो, यस्तो कट्टी खोल्यो अरे देखाएर, हेर बुढी मेरो बमले के उडायो भनेर देखाइदियो अरे क्या।
बमले उडाएको रहेछ अरे।
बमले उडाइदिएको रहेछ त्यो, अनि भने पो अनि बुढाले वास्ता नगरेको रहेछ त अन्तिममा त, बुझ्नुभयो नि।
आया बुढाले त मजाले डालिदियो है।
उसले चाहिँ अब त्यो यसो वास्ता गर्छ कि भनेर होला होइन। अनि त्यो के अरे अब केटीले झेउ गरेको भरे बुढाकै छैन, बमले उडाएर होइन।
त्यहाँ त एउटा बाहना त बुढोले ए त्यत्रो कहानी एउटै शब्दले टुङ्गाइदियो नि त नि, होइन?
यता पर्दैन, यता पर्दैन, छोडिदेऊ, यता पर्दैन, यता छोको छ त हौ।
टिप्नु हौ।
बरु यता चाहिँ पर्छ, यता खुर्बा
ए दाजु ल है, फिनिसिङ हालिसक्यो यता।
होइन सोसो गरेको।
अघि
झन् पस्न मन छ है के हो।
पाको।
अनि मसलै नलाई पनि मिठै रहेछ त।
मिठो त हुन्छ त नि, मासु हुँदैन,
खास खानु चाहिँ यसरी हो,
अनि उहिले पहाडमा मसला लगाएर खाइन्थ्यो त।
होइन? मासु यसरी खायो भने चाहिँ बिसाउँदैन क्या, मसला नलाई चाहिँ।
नामै मासु हो, मिठो हुँदैन।
2-4 किलो त एउटैले खाने, दुइटैले खाने मान्छे छन्
ल म एउटा दार्जिलिङ हन्जाएको पिस भन्छु ल।
भनौँ न हौ।
एउटा
बहिनी तिम्रो पात कति मिठो भन्ने त होइन नि।
होइन होइन, त्यो सबैले सुनिसकेको पनि होला कि, तर त्यो पनि त्यसलाई पनि रिपिट गर्न चाहन्छु कि। एउटा टिचर थियो अरे, यस्तो गाउँमा चाहिँ पढाउनु जान्थ्यो अरे क्या, एकदम अलिक
अहिले चाहिँ पाएको छ
त्यो लेभल इङ्ग्लिस बोर्डिङ लेभलको र के अरे गभर्मेन्ट लेभलको पढाइ नै अर्कै हुन्छ अरे क्या, अलिकति तल्लो स्तरको टिचिङ थियो अरे।
मसलाले नै अलिक छिटो पाक्छ है।
अनि त्यो टिचरले चाहिँ पढाउँदै गएर A for apple, B for ball, C for cat भन्दै भन्दै पढाउँदै पढाउँदै जाँदा चाहिँ एममा पुगेर चाहिँ अड्केछ अरे क्या। अनि एममा चाहिँ घन्टी लागेर टिङ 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 गरेर भोलिपल्ट चाहिँ अब फेरि पढाउँदै जाँदा चाहिँ
आइपुगिहाल्यो क्या लिनु।
चलाम न।
अनि भोलिपल्ट चाहिँ फेरि अर्को टिचर आएछ अरे क्या। अनि त्यही विषय पढाउनु चाहिँ टिचर चेन्ज गरेर आउँछ नि त। अनि
त्यो अहिलेको दिनु नि उब्रेको
त्यो टिचरले चाहिँ पढाउँदै जाँदा चाहिँ अब ल तिमीहरूलाई आज एबिसिडी पढाउँछु र हामीले जानेको छ भनेर भनेर त्यो केटाकेटीहरू क्या। अनि A for apple, B for ball भनेर
जानु नि।
सकेको रहेछ मासु पनि भन्नु न।
अनि ध्वनिबाट
तपाईँले त हो नि, मैले थोडी न हो।
पढाउँदै पढाउँदै जाँदा चाहिँ
सहनु न नि अब होइन।
एम फर एप्पल भन्दै पढाउँदै पढाउँदै जाँदा एमसम्म मात्रै पढाएको थियो अरे क्या, त्यहाँबाट उता त पढाएको थिएन अरे। अनि लास्टमा गएर डब्लु फर भनेर पढाएको थियो अरे क्या। अनि कसले जानेछ डब्लु फर भन्दाखेरि चाहिँ सबै अकमकेर त्यहाँ चाहिँ पढाउनु जाने थिएन क्या। अनि एउटाले मलाई आउँछ भनेर यस्तो भनेर क्या। अब एम त यस्तो हुन्छ नि, अन्त एम
हात उठायो।
के छैन
त यस्तो हुन्छ नि त, डब्लु फर भन्ने यस्तो त्यो त अल्मलियो अरे क्या, यस्तो हुन्छ नि त। अनि डब्लु त यस्तो हुन्छ भनेर डब्लु यस्तो हुन्छ नि त।
यस्तो यस्तो गर्छ है नानीले, यस्तो यस्तो गर्छ। ए एम पर ए भएन, मैले बिर्सेछु। एम फर चाहिँ मधुको आमा भनेको थियो अरे क्या। A for apple, B for ball भन्दैछ। एम फर चाहिँ
बिर्सिनु भएको यत्रो मेरो ब्याट्री खेर गइहाल्यो नि त यार।
एम फर चाहिँ मधुको आमा भन्थ्यो, लास्टमा डब्लु फर भन्दा चाहिँ डब्लु फर डब्लु फर चाहिँ मधुको आमा उल्टेको जस्तो छ भनेर क्या।
हुँदैन।
अनि के पो भन्नुहुँदै थियो?
गीत नाच।
ए गाउँले राजुको भ्लगमा खालि खाएकै मात्रै आउँछ भनेर चाहिँ
गाउँले राजु,
आज चेक गर्नु आइदिएको।
अब भन्नुपर्दाखेरि चाहिँ दाजु बुढापाकाले के भन्छन् भने त्यो बच्चा जन्मेपछि बच्चासँगै एउटा साल झर्छ अरे नि त।
हजुर।
त्यो साल चाहिँ साथी, त्यो साथी चाहिँ दोबाटोमा लगेर चाहिँ होइन चट्ट गाडिदियो भने यसरी मौका मिल्छ अरे क्या। दोबाटोमा त कोही न कोही मान्छे आइरहेको छ नि त,
आइरहेको छ, दोबाटोमा त आउँछ
होइन। अनि यस्तो मौका मिलिरहेको छ अरे क्या। त्यही भएर मेरो चाहिँ त्यतिखेर आमा बुबाले चाहिँ साल दोबाटोमा लगेर मन्साइदिनु भएको थियो कि है, चढाइदिनु भएको थियो कि। अब त्यो एक्लो बाटोमा भइदिएको भए कहाँ कुनामा लगेर राख्दै भए यसो साथीभाइ कोही हुँदैन थियो। र दर्शक महानुभावज्यूलाई म के भन्छु भने साथीभाइको कृपाले दाँत तिखार्नु पाएको छु, दाँत मात्र नभएर यो जातिहरू हँसाउन पाएको छु। म मात्र नभएर मेरो श्रीमतीलाई पनि खुवाउन पाएको छु होइन। अनि त्यस्तै छ दर्शक महानुभावज्यूहरू। अझ
मेरो हो ल म टिपेर
माइला दाजु
मलाई पनि हो।
हजुर
धेरै पछि
के लिन्छ चल्छ।
अब ल है
ल हाम्रो माइला दाजु धेरै पछि
होइन, यो चम्ची भएछ।
कति धेरै पछि भन्दा पनि कति भयो, एक महिना।
कता हराउनु भएको? म चाहिँ सौताको छोरा।
त्यही त।
भर्खर त बसाउँदैछ।
भन्नु न।
म चाहिँ कान्छी आमाको।
खै अब यता मेन डाइरेक्टर साहबलाई चाहिँ खै त नि।
आमाको म चाहिँ
जेठी माइली।
कान्छी आमाले त खेदाउँछ नि त।
अब दर्शक महानुभावज्यूहरूलाई एकपल्ट सबैको चेहरा यसो देखाउन गइरहेको छु।
ल है चेस।
हाम्रो कमल दाजु, जय चन्द्र सूर्य, हाम्रो
सौताको
महिला दाजु, हाम्रो फुर्बा भाइ, ए फुर्बा भाइ, सुवर्ण भाइ, ल खाली गिलासहरू है। अनि यसरी पड्किरहेछ।
भरे के भन्छ होला टाङ टाङ र टुङटुङ गर्दैछ।
आज एक प्रकारको रमाइलो माहौल भइरहेछ। यो रमाइलो माहौलमा मैले सोध्न चाहेँ हाम्रो माइला दाजुलाई, दाजु कसरी हिजो आज दिनहरू बितिरहेछ त?
दिनहरू त्यही त हो नि भाइ, अब काम गरेर बितिरहेछ, कोही बेला अब सुतेर बितेको छ।
यही हाल्ने कि के? कहाँ मलाई हालेको?
3-4 दिनमा आज काम गर्नु गयो, ठिक्क आजै पो फेरि यता यस्तो भयो।
राजु दाईलाई
धेरै पछाडि आज माइला भाइसँग पनि, ए माइला दाईसँग पनि कुरा गर्न पाइयो। र यसै गरी हाम्रो जयचन्द्र सूर्य दाजु हुनुहुन्छ।
जयचन्द्र
भन्नुहोस् न के छ
एकदम ठिक छ, आराम छौँ। यहाँ खानु ठिक्क साइज जुरेर आइपुगेको छ।
भनेपछि तपाईँ हाम्रो साथी दोबाटै मन साइएको रहेछ। र यता फुर्बासले पिस भन्छु भन्नुहुँदै थियो। र यता हाम्रो ताराङ दाजु हुनुहुन्छ, यता कान्छी आमाको छोरा हुनुहुन्छ,
यता चाहिँ यता चाहिँ जेठी आमाको
कान्छी आमा पो,
जेठी आमाको।
म अस्ति आएँ, म अस्ति बिहान।
ल है सबैजनालाई बिदा।
आफैले भेटे नि।
ल है हस्त भाइ कमल दाजु। आमा फुर्बा सर के हो यति राति घाँस बोक्ने तपाईँ मात्र हो? के भएको तपाईँ कहिलेदेखि यस्तो किसान हुनुभयो? हजुर दाजु ल ल है ल सबैलाई बिदाई बिदाई। दर्शक महानुभावजीहरू, पाहुनाहरू, साथीभाइहरू, ल हाम्रो कमल दाजु पनि बिदा हुनुभयो। यसै गरी हाम्रो माइला दाजु आउनुभयो। ल है बिदाई। र हाम्रो हस्तमा आउनु के हो खै घाँसहरू चाहिँ आज घाँस छैन, भनेपछि तपाईँले फुर्बा सरलाई रोग सारिदिनु भएछ।
अब बिहानै लगेको।
फुर्बा सरलाई रोग सारिदिनु भएछ।
सारेको उसलाई मैले एउटा बोका चाहिँ किन होइन, दुईटा बना भनेको, मेरै घाँडो हुन्छ हुँदैन अरे क्या।
सबै गइसक्यो। ल
तपाईँकोबाट लान्छ कि भनेर चाहिँ मैले भनेको, तर नलाने अरे।
आम्बो। ल खै तपाईँको लाइट छैन?
त्यस्तो भयो।
लाइट
मेरो छैन, देख्छु।
देखाइदिनु हो तल तल।
ल यता
होइन देख्छु म त, होइन नि देख्छु म त।
यता हाम्रो हस्तमा अड्कियो है,
हेट अड्किँदैन हौ, यहाँ चाहिँ देखाउनु त। ओ हिँड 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 हिँड
उता खैनीको चिन्ता छ
हिँड नि हिँड, ऊ पनि खाने अरे नि त।
हो।
कडा कडा बनाएर, कडा कडा बनाएर खुवाउनु पऱ्यो क्या।
दर्शक महानुभावजी हो, यो अब हाम्रो अन्तिम हाम्रो यो आजको जमघटको यो र हस्तमा सबैलाई बाई बाई गरिदिनुहोस् है।
अन्तिम भयो होइन। ल बुहारी बाई बाई, ल भतिज बाई बाई,
आम्बो सबैलाई भनेको त हत्ता त बुहारीलाई भरे, म चाहिँ छुइनँ।
ल अरे भतिज बाई बाई भन्दैछु त हौ लास्टमा हौ।
बोका ससुरा बाई बाई हाँस्दै चल्दै गर न आम्बो।
त्यस्तो चाहिँ नभन्नु न हौ।
ए ल राम्रोसँग जानु है।
के लड्नु भयो
ए ए ए ए ए ल है ल।
लड्छ है लड्छ बिस्तारै।
लड्दिनँ म त।